कस्तो रह्यो?
आजको खेल भने आज ठिकै भयो भनौँ, हिजो नि आज नि ठिकै भयो। अलि नयाँ केटाहरू छन्, अलि मिल्दै मिल्दै गइरहेको सेट भनौँ।
र हिजो पनि एक सेट गुमाउनु भएको थियो, आज पनि गुमाउनु भयो होइन, त्यो सेटहरू गुमाउनु भएको थियो, त्यो सेटलाई चाहिँ कसरी लिनुहुन्छ?
हाम्रो धेरै जसो अहिले धेरै जसो नयाँ प्लेयरहरू छन्, त्यही भएर अहिले सुरुको गेममा अलि आत्तिएर त्यस्तै त्यस्तै भयो, सेट मिल्दै गयो, पछि अलि इजिली हान्यो।
र त्रिभुवन आर्मी क्लबमा यस प्रकार नयाँ युवाहरू हुन्छ, युवा शक्तिको एउटा जुन टिम रहेको छ र हिजो तपाईँहरूले सुरुवाती खेल खेल्दै गर्दा अलिकति युवा शक्ति मात्रै हुँदै गर्दा केही अलिकति आत्तिएकोपन र केही एउटा ठुला खेलाडी अथवा अनुभवी खेलाडीहरू नभएर केही अलिकति हौसला कम भएको हो कि त अनुभव कम भएको हो कि, त्यसलाई के भन्नुहुन्छ?
अनुभवै कम भयो भनौँ हजुर। अनि अलि अहिले सेटमा हाम्रो हरिजुर दाई र अनि दुर्गा दाई मात्र हुनुहुन्छन् सिनियर, अरू सब नयाँ ब्याच छ, त्यही भएर अलि त्यस्तै।
र पछिल्लो समयमा सुनिल बोहरा एउटा त्रिभुवन आर्मी क्लबको एउटा महत्त्वपूर्ण एउटा खेलाडीको रूपमा तपाईँ एउटा राइजिङ हुँदै हुनुहुन्छ होइन, यसलाई चाहिँ के भन्नुहुन्छ आफूलाई?
हजुर अब ठिकै छ भनौँ, भइरह। इन्जरी पछि अलि कमब्याक आयो, त्यहीमा खुसी छु भनौँ।
अहिले कस्तो छ तपाईँको हेल्थ चाहिँ भन्नुहोस् त?
अहिले ठिक छ भनौँ।
अहिले ठिक छ होइन?
हजुर, पहिलेभन्दा अहिले रिकभरी भइसक्यो।
आफ्नो आफ्नो खेलप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्नुहोस् त?
अब गेम अनुसारको गेम हुन्छ, अब ठिकै गएको त्यस्तै।
धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, मन पराउनुहुन्छ, तपाईँको फ्यान फलोवर छ, त्रिभुवन आर्मी क्लबको फ्यान फलोवर छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर, अब फ्यान फलोवर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, त्यही हो।
र अब सुनिल अब अगाडि अब आज दुईवटा जित निकालिसक्नु भएको छ होइन, अहिलेसम्म अब आइपुग्दा तपाईँ टप ऱ्याङ्किङमा हुनुहुन्छ र यो गर्दै गर्दा अब अन्य जुन दुईवटा रुकुम पश्चिम चिप्लो भेल नेपालमा अब विदेशी खेलाडी हुनुहुन्छ होइन, यो हिसाबले अब कतिको च्यालेन्जिङ अब फेस गर्नुपर्ने हुन्छ, त्यो च्यालेन्जलाई कसरी लिनु भएको छ?
अब अरू टिमहरू अलि टाइटै छन् भनौँ। अब यो गेम खेल्न आइसकेपछि लुज भन्न सकिन्न, सब गेम जित्छु भनेर आउँछन्, त्यही भएर कसैलाई इजी लिनुहुन्न।
आर्मीको के छ, त्रिभुवन आर्मीको चाहिँ के छ अब टाइटल रेसको लागि चाहिँ के कस्तो छ स्थिति?
नेपाली ठिकै छ भनौँ, अब सब सिनियर दाइहरू छैन, त्यो जुनियर छन्, अब जोस जागरले हान्छन्।
Thank you so much.
हस् त, धन्यवाद।